श्रमदाताहरू जोडतोडका साथ उत्साहका साथ लागिरहनु भएको छ। अत्यन्त तीव्र गतिमा काम भइरहेको म यहाँलाई देखाइरहेको छु। पक्कै छोपिने गरी श्रमदाताहरू त्यसरी हुनुहुन्छ।
साथीहरूले चाहिँ यो श्रमदान भनेको त विभिन्न चाहिँ फन्डा निकालेर चाहिँ के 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 भन्दैछन्। हामीले अब यसलाई चाहिँ बृहत देशमै चाहिँ गर्नुपर्छ भन्ने अब मेयर हर्क साम्पाङको चाहिँ एउटा भिजन छ। त्यसलाई साकार गर्नको लागि आम नेपालीले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरू ती दलका साथीहरूले त भन्ने नभन्ने भनेको छ नि, हाम्रो छोरीचेलीहरूलाई हाम्रो साथी अपशब्द बोलेको छ।
अपशब्द बोलेका छन्,
तर त्यसमा पनि मैले तपाईँहरू समय हुनुहोस्, नबोल्नुहोस्, तपाईँहरू बाहिर जानुपर्छ भनेर सल्लाह गरेँ। उहाँले पानीको बोतललेसम्म हान्नुभयो। फरक यही हो।
के के पानीको बोतलले नै हाने है,
हाने हाने मैले हान्नु, उनीहरूले पानीको बोतल हान्नु केही हुँदैन मैले भने। त्यहाँदेखि हाम्रो भाइ बहिनीहरूलाई पनि धन्यवाद छ। त्यस्तै समय भएर गर्नुपर्छ। हामी उनीहरू जस्तै उनीहरूले के अरे हामीले हिर्काउनु बित्तिकै हामीले हिर्कायौँ भने दलका साथीहरू दलका भाइहरूभन्दा हामी हाम्रो भाइहरू के फरक भयो?
के के फरक
भएन। त्यस कारणले गर्दा हामीले फरक हुनुपर्छ, फरक विचार राखेर हामी आइसकेका छौँ। मेयरहरूको साम्पाङको भिजन फरक किसिमको छ। उपमेयर त्यस्तो मलाई लाग्दैन अहिले पनि, अनेस्टली अहिले लाग्दैन।
अझै पनि
तर उहाँले डिसिजन गर्नु चाहिँ सक्नु पर्यो, ड्रेसिङ पावर हुन सक्नु पर्यो। किनकि दलका आसेपासेले त भन्छन् नि के गर्नु नगर्नु हो, त्यो चाहिँ चल्न भएन।
अर्काको इसारामा चल्नुभयो।
आफूले फाइनल डिसिजन गर्नु, मैले गरेको कुराले गर्दाखेरि भोलि मेरो केरियर, राजनीतिक केरियर के हो भन्ने हुन्छ। अहिले
उपमेयर राम्रै हुनुहुन्छ, अर्काको इसारामा चल्नुभयो।
उपमेयर राम्रो अर्का हिसाबमा चल्नु र आम पब्लिकले सोध्नु न तपाईँले, मलाई मात्रै नसोध्नु, अरूलाई सोध्नु, सर्वसाधारण मान्छे उपमेयरलाई कसले भन्छ नराम्रो? मिलनसार मान्छे, राम्रो मान्छे हो। जहिले पहिला जहिले मेयरलाई हलगुरुको चाहिँ उपनाम पनि पाएको हो उहाँहरूले।
हो।
त्यस्तो राम्रो खालको मान्छे हो, हाँसेर बोल्नु। अहिले पनि म त्यस्तो नराम्रो उहाँलाई सोध्दिनँ, तर उहाँलाई चाहिँ जसले उचाल्यो, जसले चाहिँ आसेपासेले नहुने नहुने कुरा गरेर उहाँ उस्किनु भयो, त्यो चाहिँ गलत हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँहरूलाई फेरि पनि यहाँको पछिल्लो अवस्था, यो नारायणपथको पछिल्लो अवस्था देखाउन गइरहेको छु। यो पर गर्दा यहाँ देखिरहनु भएको छ, ठ्याक्कै यहीँनिर छ। अब माथि त्यो ट्र्याक्टर आउँदै गरेको ठाउँ 17 लाइन र स्वस्तिका चोक, र त्यहाँबाट यतातिर जुन ड्रेन 52 मिटर बनिसकेको छ भने अब यतातिर श्रमदानबाट निरन्तर बन्दैछ र अब बाँकी रहेको छ थोरै। र श्रमदाताहरू थुप्रै हुनुहुन्छ। आज उहाँहरूसँग जुन श्रमदान भइरहेको छ त्यो दृश्य देखाउने छु। र जुन नारायणपथवासीलाई सधैँ नारायणी नदी जस्तै पिरोलो दिइरहेको यो नारायणपथको यो ड्रेन अब बन्दैछ र लगभग श्रमदानबाटै सकिन लागेको अवस्था छ। र वास्तवमै भन्नुपर्दा एउटा अभियानले सार्थक र मूर्त रूप पाइरहेको छ भन्दा फरक पर्दैन दर्शक महानुभाव है। थुप्रै थुप्रैजनाहरू हुनुहुन्छ यहाँ अहिले श्रमदाताज्यूहरू। यो अलिकति ड्रेन पनि खन्दै खन्दै ल्याइँदैछ। यता जेसिबी एउटा छ। र अस्ति बिचमा धरानमा मेयर उपमेयरको विवादको जुन चुरो बनेको थियो चाबी प्रकरण होइन, यो जेसिबीको चाबी खसेको बारेमा चाहिँ एउटा निकै ठुलो लफडा नै भएको थियो। र त्यस पछाडि अहिले पनि यो ठाउँमा निरन्तर काम भइरहेको छ। जुन चाहिँ कस्तो भने तपाईँको चाहिँ यो ठाउँमा यस्तो तरिकाले काम भइरहेको छ, साँच्चै राम्रो गरी काम भइरहेको छ। जुन मैले तपाईँलाई देखाएको थिएँ आधीभन्दा धेरै भने चाहिँ आधीभन्दा धेरैभन्दा लगभग लगभग अब थोरै मात्रै बाँकी रहेको छ। यो श्रमबारको श्रमदानले सायद मलाई लाग्छ यो धेरै माथि पुग्नेछ भन्ने लागिरहेको छ। र हिजो साँझ पख पनि यहाँ डोजर चलिरहेको दृश्य देखाएको थिएँ। ल हेर्नुहोस् त, यहाँ यसरी काम भइरहेको छ। यतातिर मेयर साहबको बाइक देखिरहेको छु। मेयर साहब सायद यतिखेर यो श्रम अभियानमै हुनुहुन्छ र श्रमदाताहरूसँगै हुनुहुन्छ। कस्तो मेयर गाँठे है, अचम्म लाग्ने गरी यसरी काम भइरहेको छ। र यतातिर जुन हिजो 40 मिटर जति चाहिँ भएको थियो, यो सेटिङ भएको थियो, तर आज यो 40 मिटर सेटिङ पनि अब यहाँसम्म आइसकेको रहेछ। यहाँले देखिरहनु भएको छ श्रमदाताहरू जोडतोडका साथ उत्साहका साथ लागिरहनु भएको छ। अत्यन्त तीव्र गतिमा काम भइरहेको म यहाँलाई देखाइरहेको छु। साँच्चै भन्नुपर्दा एउटा यस्तो मेयर पाइयो धरानमा होइन, कहिले श्रम अभियानबाट नथाक्ने, त्यति मात्र होइन क्या, धरानमा यस्तो पनि श्रमदाता पाइयो जतिखेर पनि श्रमदान गर्न तयार हुने है। यहाँ हेर्नुहोस् त, पक्कै छोपिने गरी श्रमदाताहरू त्यसरी हुनुहुन्छ। यो हो नि त एउटा धरानको विकास, धरानको समृद्धि र धरानेपन, धराने मन, धरानको अभियान म सधैँ भन्ने गर्छु है। यस्तो भिडभाड छ। तल्लोपट्टिबाट यहाँ एक सरो यहाँ आइसकेको रहेछ, अर्को सरो फेरि आउँदैछ, घोसिँदैछ। यो एउटा धरानको यो दृश्यले सायद तपाईँलाई पनि अचम्म लाग्न सक्छ, कस्तो अचम्मको श्रमदान भन्ने लाग्छ होला होइन। यस्तो चञ्चलापुर घाम होस्, बाढी र भेल होस्, जेसुकै भए पनि चाहिँ यति सक्रिय रूपमा यति खटेर काम गर्नुहुने श्रमदाता मैले देखेको थिइनँ। र मेयर साहब त्यस्तै, र यही भिडमा कतै मेयर साहब हुनुहुन्छ यतिखेर। र यसरी एकदम उठाउँदै हुनुहुन्छ उहाँले। श्रमको शक्ति है दर्शक महानुभाव। यहाँ बोरामा प्याक गर्दै होइन यो बालुवा अनि ठ्याक्कै उता लाउँदै हाते मालो गरेर तल्लोपट्टि पुग्दो रहेछ। साँच्चै गजबको यो दृश्य। हाम्रो शङ्करमान तामाङ गाडी चालक मेयर साहबको उहाँ आज यो मिक्सर ह्यान्डलमा बस्नु भएको छ। हाम्रो दाजु दिनेश दाजु हुन्छ। दाजु नमस्कार।
सेवा हजुर, सेवा त सेवा र
दाजु आज कति दिन भयो यहाँ ठ्याक्कै?
यहाँ आज 4 दिन 6 दिन भयो होला।
6 दिनमा आधाभन्दा धेरै काम सकियो।
हजुर, आधाभन्दा धेरै सकियो अहिले त, धेरै धेरै सकियो।
दाजु यो श्रम अभियानको एउटा जुन खालको लहर छ नि है, लहर रहर भन्नुपर्छ यो क्या है,
हजुर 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 हजुर, लहर रहर त्यही भइरहेको छ, तर सम्पूर्ण अब त्यही हो, जनतै ठुलो हो।
कहिले नथाक्ने श्रमदाता।
हजुर होइन, थाक्न पनि भएन। यस चाहिँ साथीहरूले चाहिँ यो श्रमदान भनेको त विभिन्न चाहिँ फन्डा निकालेर चाहिँ के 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 भन्दैछन्। हामीले अब यसलाई चाहिँ बृहत देशमै चाहिँ गर्नुपर्छ भन्ने अब मेयर हर्क साम्पाङको चाहिँ एउटा भिजन छ। त्यसलाई साकार गर्नको लागि आम नेपालीले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ यहाँहरू।
आज दाइ दिनेश बान्तवाले श्रमदान सुरु गरेको 3 वर्ष कट्यो,
हजुर, 3 वर्ष प्लस भयो।
थाकिँदैन दाजु?
खै अब मान्छेको शरीर हो, थाक्नु थाक्छ, तर सबै कुरो ऊर्जा हुँदो रहेछ। मान्छेले चाहिँ गर्नुपर्छ, राम्रो काम हुँदैछ, धरानको लागि हुँदैछ, हाम्रो आफ्नो लागि हुँदैछ, देशको लागि हुँदैछ भनेपछि थाक्नु त आफ्नो ठाउँमा छ, थाक्छ मान्छे, त्यो चाहिँ रोबोट होइन, र पनि त्यो फिल हुँदैन रहेछ, फिल चाहिँ भएको छैन मलाई पनि।
मेयर हर्क साम्पाङ निर्वाचित भएपछि कुनै दिन बिसाउन भएको छैन तपाईँको?
अब त्यो मेरो बाबा फस्दाखेरि मैले केही दिन मैले हजुर भोजपुर गएँ, त्यति बेला मैले बसेँ।
भोजपुर जानुभयो। हजुर,
मैले अहिले करिब 3 वर्षमा छुट्टी बसेको झन्डै 45 दिन जस्तो भयो होला बन्ने हो भने।
पाउनुहुन्छ के?
हजुर होइन, हामीले पाउनु भन्दा पनि हामीले केही गर्नु छ भन्ने हामी जोस जागाको साथमा अघि आएको।
पाउनुहुन्छ के?
मलाई केही चाहिँदैन पनि, म निस्वार्थ, मलाई केही कसैको केही चाहिँदैन। तर हामी देश बनाउनुपर्छ, टोल बनाउनुपर्छ, धेरै धरान बनाउनुपर्छ भन्ने भिजन लिएर अगाडि निक्लिरहँदाखेरि त्यस्तो केही कुनै स्वार्थ छैन। म यस्तै पाउँछु उस्तै पाउँछु भन्ने कुरो चाहिँ मलाई स्वार्थ छैन।
एउटा बल बैंस हुन्जेलसम्म एउटा लाहुरे जीवन बित्यो भने दाजु कति वर्ष बिताउनु भयो?
हजुर हो। हजुर मैले 17 वर्ष 21 दिन बसेँ, 21 दिन हजुर।
17 वर्ष 21 दिन।
र त्यहाँबाट चाहिँ म निस्केँ।
ती दिनहरू ऊर्जाशील थिए
हजुर त्यो दिन त्यो जोसहरू त अब अहिले जस्तै मेयर साहबमा कति एनर्जेटिक छन् र एक दुईवटा भाइहरू कति एनर्जेटिक, त्यस्तै थियो त्यो समय हामी पनि।
दाजु,
तर अब त्यो चाहिँ हामीले चाहिँ दुरुपयोग गरियो भनौँ, अब अर्काको देशमा चाहिँ हजुर अरूलाई चाहिँ उ गरियो, तर उहाँहरूले चाहिँ आफ्नो देशको लागि गर्नुहुन्छ।
एउटा जीवन बन्यो।
त्योभन्दा ठुलो अरू कुनै उदाहरण, कुनै देशको हितको लागि गरेको काम त्योभन्दा अरू अन्य कुनै हुँदैन, हुन सक्दैन।
दिनेश दाइ एउटा यस्तो निस्वार्थ भावमा खटिरहनुहुन्छ है, यस्ता खालका जुन अघि भन्नुभयो नि तपाईँले श्रमदानले यसो गर्यो त्यसो गर्यो, यो कुराहरू आउँदा चाहिँ कस्तो अनुभूति हुन्छ दाजु?
हजुर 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 होइन, अब त बानी भइएछ। धेरै साथीहरूले, दलका साथीहरूले विभिन्न फन्डा निकालेर चाहिँ नि मान्छेलाई चाहिँ नि खुट्टा तान्ने, मान्छेलाई चाहिँ नि विभिन्न अडाउहरू ल्याउने, विभिन्न अप्टिकलहरू ल्याउने काम साथीहरूले सोचेका छन्। कारण किनभने साथीहरूले योभन्दा पहिला यो धरानमा 45-50 वर्ष भइसक्यो दलले जुन नेतृत्व गरेको अहिलेसम्म, तर खोइ कुन दलले चाहिँ यहाँ हजुर त खोइ उहाँहरूले के के गरे धरानमा, यसो अम्ला भाँचौँ भन्छु।
30 वर्ष त एउटै दलले गर्यो।
तर हामीले 3 वर्षमा हामीले गरेको धरानलाई गरेर दिएको मेयर हर्क साम्पाङको अगुवाईमा गरेको, हर्क साम्पाङको भिजनमा गरेको कामहरू तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू आउनुहोस्, गनौँ हुन्छ भने त्यो हामीले बिरुवा लगाएको ठाउँहरू घुमौँ, त्यहाँ गनौँ कति बिरुवा लगाइएछ, अन्य चाहिँ हामीले चाहिँ संरचनाहरू कति गऱ्यौँ। तपाईँलाई धेरै कुरा म भन्दिनँ, कोका पानी के अरे माथि मूलमा पुगेर आउनु होला, कस्तो कस्तो ठाउँमा कसरी लिएछन् भन्ने कुरो त्यति मात्रै हेरेर आउनुभयो भने तपाईँको लागि काफी छ।
हजुर,
म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, आउनु होला, गर्नुहोला, हेर्नुहोला, त्यत्तिकै फन्डा निकालेर त्यस्तो खासै केही हुँदैन।
एउटा कस्तो पनि भयो भने भाइ, अब पछिल्लो समय एक प्रकारले मेयर र उपमेयर बिचको एउटा जुन खालको द्वन्द्व नगरमा देखियो नि, यसले झनै झनै मुठभेडको अवस्था सिर्जना गर्यो होइन?
हजुर हजुर होइन, यो होइन मुठभेडमा चाहिँ अब म चाहिँ के भन्छु भने हाम्रो दलका साथीहरूले केही सोचेर केही फन्डा गरेर चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ तल पारौँ, उसको खुट्टा तानौँ, उसलाई विभिन्न चाहिँ केसहरू लगाउँ भन्ने दलका साथीहरूको योजना र नियत उहाँहरूको त्यो हो।
के भन्नुहुन्छ अब यो प्रसङ्ग ननिकालौँ भन्दा निस्किन्छ कि यो? हजुर, योजना फला
तर हामी त्यस्तो छैनौँ, हामी श्रमदाता त्यस्तो छैनौँ। हामीले जहिले मेयर साथीहरू तोड्नु फोड्नुमा हामीले कहिले लाग्दैनौँ, हामी जोड्नु जुट्नुमा लाग्छ।
र यो 3 वर्षमा कहिले पनि तोड्नुपर्छ भन्ने सिकिएन।
अरू सिकिएन र उहाँको जहिले पनि एउटा चाहिँ हामीले सिकाउँदाखेरि भन्ने कुरा त्यही हो, हामीले कहिले पनि नराम्रो काम गर्नु हुँदैन, नराम्रो व्यवहार गर्नु हुँदैन, जनताको हक हितको लागि हामी अघि बढ्नुपर्छ। तपाईँले चाहिँ सहयोग गरिरहनु भएको छ, त्यसको लागि चाहिँ मैले सम्झेको छु। म आएपछि तपाईँहरूले दुःख गरिरहनु भएको छ भनेर उहाँले बारम्बार भन्नुहुन्छ। र मैले के भन्छु भने अस्ति नगरपालिकाको कुरा तपाईँले जोडिहाल्नुभयो, त्यो दिन हाम्रो भाइ बहिनीहरूलाई राम्रोसँगले यसो सल्लाह सुझाव दिएँ मैले र हाम्रो केही साथीहरूले दियौँ।
हो
माथि चाहिँ अफिसमा चाहिँ मैले धेरै दिनु पऱ्यो, बाहिर पनि भित्र बाहिर उफ्रे उफ्रे हाम्रो भाइहरू पनि भाइ बहिनी इमोसनमा आइहाले, जोस हुन्छ नि त मान्छेलाई गलत बोलेपछि ती दलका साथीहरूले त भन्ने नभन्ने भनेको छ नि हाम्रो छोरी चेलीहरूलाई हाम्रो साथी अपशब्द बोलेको छ।
हो, अपशब्द बोलेका छन्,
तर त्यसमा पनि मैले तपाईँहरू सम्मै हुनुहोस्, नबोल्नुहोस्, तपाईँहरू बाहिर जानुपर्छ भनेर सल्लाह गरेँ। उहाँले पानीको बोतलसम्म हान्नुभयो। फरक यही हो, हाने मैले हान्नु, उनीहरूले पानीको बोतल हाल्नु केही हुँदैन मैले भने।
के पानीको बोतलले नै हाने है।
त्यहाँदेखि हाम्रो भाइ बहिनीहरूलाई पनि धन्यवाद छ, त्यसै समय भएर गर्नुपर्छ। हामी उनीहरू जस्तै उनीहरूले के अरे हामीले हिर्काउनु बित्तिकै हामीले हिर्कायौँ भने दलका साथीहरू, दलका भाइहरूभन्दा हामी हाम्रो भाइहरू के फरक भयो?
के फरक देख्छ?
भएन। त्यस कारणले गर्दा हामीले फरक हुनुपर्छ, फरक विचार राखेर हामी आइसकेका छौँ। मेयर हर्क साम्पाङको भिजन फरक किसिमको छ। त्यस कारणले गर्दा फरक काम गरिरहँदाखेरि त्यो चाहिँ लड्नु भिड्नु रिस भन्ने कुरो जनावरलाई पनि उठ्छ। तर हामी त मानव हो, हामी मान्छे हो। हामीले त्यो कुरोलाई बुझेर मेरो भाइ बहिनीहरूलाई, आदरणीय मेरो प्यारो भाइ बहिनीहरूलाई म के भन्छु भने, हामी झगडा गऱ्यौँ भने मेयर साम्पाङ विवादमा आउँछन्। मेयर साम्पाङलाई जोगाउनको लागि पनि हामी सोच बुझ सो विचार लागेर विवेक लगाएर हामी अघि बढ्नुपर्छ। यहाँ मेरो भाइ बहिनीहरूले यो मेरो अनुरोध छ। तर ती दलका साथीहरूले जे गरे गाली गलोज, मैले सामाजिक सञ्जालमा भनेको छु, सामाजिक सञ्जालमा मेयर साहबलाई भिडन्ता जुन गाली गरेर अपशब्द बोल्यो भने उसलाई चाहिँ सभ्य भाषामा तपाईँहरूले उहाँहरूलाई सम्झाउनु होला। उहाँहरूलाई सभ्य भाषा, यदि उहाँ जस्तै चाहिँ हामीले गाली गऱ्यौँ भने ती दलका साथी र हामीमा के फरक भयो त? दलको साथीले पो भन्नु त हिजो हाम्रो चाहिँ मेयरलाई हजुर फरक हो, फरक हो।
श्रमदाता दलकोहरूभन्दा फरक हो,
दल बिगार्ने होइन, होइन, गर्ने हो, मिलाउने हो, जुधाउने होइन।
बनाउने हो बिगार्ने होइन।
त्यस कारण
तपाईँले एउटा शब्द भन्नुभयो थियो, माउरी फुलमा बस्छ झिँगा फोहोरमा, यो सम्झाउनु भयो यहाँले।
हजुर हो, झिँगा चाहिँ खालि फोहोर्नुपर्छ र मौरीको सल्लाह सङ्गत हुनुपर्छ, त्यो झिँगाको सङ्गत नगर भनेर मेयर साहबले अब त्यस्तो कुराहरू थुप्रै लेख्नुहुन्छ नि।
हजुर
यसो सम्झिँदै जाँदाखेरि ती कुराहरू वाक्यमा हो, हामीले गर्नुपर्ने ती कुराहरूलाई लिएर हामी जहिले पनि अगाडि उठ्नुपर्छ, जहिले पनि माथि टेक्नुपर्छ। ती कुराहरूलाई चाहिँ सम्झेर हामी उभियौँ भने हामी असफल कहिले हुँदैनौँ। र सफल हुनका लागि धेरै कुराहरूलाई चाहिँ सोचेर गर्नुपर्छ। अस्ति हामीले त नगरपालिका हामी भिडिहालेको भए
हजुर,
त्यहाँ पक्राउ पर्ने, जेल नेल भोग्ने, पहिला धमला काका जस्तै हाम्रो हालत बिलो बिजोग हुन्थ्यो। उहाँहरूले त्यत्रो होइन, प्रशासन कहाँ छन्? प्रशासनले गर्ने भने त्यत्रो गाली बेइज्जत गर्दा उहाँहरूलाई किन कानुन लाउनु भएन? होइन र? उहाँहरू त ती प्रत्यक्ष सुनिरहेको कुरा हो, उहाँहरूले त उसलाई एक्सन लिनुपर्छ नि त, त्यो लिनु भएन। किन होला यो? यो त्यसमा के अरे शासन छ, नीति नियम छ, दुःख लाग्छ।
दल डराउँदो रहेछ होइन,
हजुर हजुर, दलले चलाएको देश रहेछ। अब यी दलले डराउँदो रहेछ, अनि दलले चलाएको देश रहेछ।
दलसँग प्रशासन डराउँदो रहेछ।
अब यी दलले चलाएको देशलाई चाहिँ नीति नियम चाहिँ त्यसमा चलाउनुपर्छ।
हजुर,
म यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो फाइनल एकदम आउँदैछ। हामीले दलले चलाएको देशलाई अब हामीले नीति नियममा सिस्टममा चलाउनुपर्छ देश।
84मा यो
यो त तपाईँहरूले बुझ्नुपर्छ, सिस्टममा चलाएन भने देश घरमा पनि तपाईँले एउटा विचार गर्नु, सिस्टममा चलेन भने घर बाउ कि ठिक हुनुपर्छ कि आमा ठिक हुनुपर्छ।
हो
त्यो ठिक भएन भने छोराछोरी भत्ताभुङ्ग नथालिने खतम हुन्छ। हाम्रो देश चाहिँ अहिले त्यस्तो भएको छ, बाउ र आमै ठिक नभएको कारणले गर्दाखेरि देश भत्ताभुङ्ग भएको छ। त्यस कारणले गर्दा हाम्रो बाउ आमा चाहिँ राम्रोसँगले चुन्नुपर्छ, राम्रोसँग चुनेर त्यो दिन आइसकेको छ। हामी तपाईँहरू जहिले पनि चाहिँ सानो कुरा प्रलोभन दिएर चाहिँ दलका साथीहरूले, दलका चाहिँ श्रेष्ठ नेताहरूले तपाईँहरूलाई लोभमा झुक्काउँछन्, लोभमा चाहिँ तपाईँहरूलाई फसाउँछन्। त्यस्तो कुरामा नफसिनु होला। म मेरो यहाँलाई अनुरोध छ। अब आउँदैछ नजिक हाम्रो चाहिँ एक्जाम, त्यो एक्जाममा चाहिँ हामीले दिएर चाहिँ कसो कसो गर्दै के के गर्ने, तपाईँ हो, तपाईँभन्दा ठुलो अरू कोही छैन यहाँ, तपाईँ नै हाम्रो निर्णय हो, देशको निर्णय तपाईँले गर्ने। तपाईँ एउटा भोटरको हातमा छ देशको निर्णय, र तपाईँले के गर्ने?
एउटा जनताको हातमा छ
हजुर एकदम त्यो चाहिँ तपाईँले कता लाने, त्यो चाहिँ तपाईँ आफै विचार गर्नु। र तपाईँ हामी सबै सच्चिनुपर्छ भन्छु, सच्चिएर काम गर्नुपर्छ भन्छु, सच्चिएर चाहिँ जानुपर्छ भन्छु। दलका साथीहरूलाई मैले जहिले पनि उहाँहरूलाई गाली गलोज गर्नु मन लाग्दैन, उहाँहरू सच्चिनुपर्छ। मेयर हर्क साम्पाङले गरेको कामबाट, उहाँको भिजनबाट सिक्नुपर्छ अन्य नेताहरूले। र तपाईँ भोलि जनताको र देशको हितमा गर्नुहुन्छ भने हामी यो श्रमदाता तपाईँको साथ दिनेछौँ, कुनै पनि पार्टीको होस्, तर तपाईँको सोच विचार चाहिँ जनताको हितमा, देशको हितमा हुनु पर्यो।
तयार। जस्तै दिनेश दाइ, यो पछिल्लो समय मैले ज्ञानु चामलिङ दाईसँग पनि कुरा गरेँ होइन, प्रसादजीसँग पनि कुरा गरेँ, यो डोर हाजिरको कुरा छ नि त, यो खास के हो दाइ, तपाईँले कसरी बुझ्नु भएको थियो?
हजुर, यो डोर हाजिरको चाहिँ यस्तो छ। डोर हाजिर भनेको चाहिँ यहाँ हामीले श्रमदाताले गरेर चाहिँ त्यसको चाहिँ हामीले पैसा पाउँदैन।
त्यो चाहिँ नियम नीति जो छ हाम्रो नगरपालिकाको, हामीले कसो गर्दा चाहिँ यो चाहिँ हाम्रो ठेक्कामा होइन, हामी श्रमबाट बनाउने नीति नियम छ। त्यो नीति नियममा के अरे टेकेर मेयर साहबले गर्नुभएको। तर डोर हाजिरा भन्ने कुरो चाहिँ पार्टीको दलका साथीहरूलाई थाहा रहेनछ, नहुनु स्वाभाविक हो। र मैले मेयर साहबलाई अस्ति पनि भनिसकेँ, त्यसले हाम्रो इन्जिनियर महाशाखाले डोर हाजिरा भनेको के हो भनेर एकपल्ट प्रेस मिट राखेर बुझाइदिए राम्रो हुन्थ्यो भन्ने मेरो अनुरोध पनि हो। त्यस कारणले गर्दा उहाँहरूलाई डोर हाजिरा भनेकै थाहा छैन।
के हो त खास चाहिँ?
अनि यो डोर हाजिरा भनेको चाहिँ हामीले जो श्रममा यो जस्तै सिमेन्ट, गिट्टी, बलुवा, रड हामीले नगरको पैसाबाट किन्यौँ, तर त्यो किन्दै गर्दाखेरि यहाँ श्रम गर्ने पनि त भयो होला, श्रम पनि त लाग्यो, श्रमको हिसाब पनि त गर्नु पऱ्यो।
हजुर,
तर त्यो पैसा हिसाब मात्रै पैसा त कहाँ लियो त अनि? त्यो पैसा त लियो भने नगरको पैसा, सरकारी पैसा चलाउनु मेयर हर्क साम्पाङको लोकल राजमा राखेको पैसा होइन। त्यहाँ सिस्टम छ, को एकाउन्टेन्ट होला,
भनेपछि त्यो प्रक्रियामा उ गर्दा गरेको मात्रै हो।
हो मात्रै हो यो होइन। उहाँहरूले अलिकति दुःख लाग्छ कि साथीहरूले कति कुरा नबुझेको होला होइन। त्यो पैसा आफ्नो तेजनी भएको पैसा पनि बुढीसँग सल्लाह गर्नुपर्छ गाँठे, होइन र? तर यत्रो सरकारी पैसा मेयर साहबले त्यसरी कसरी अपचलन गर्छन्?
तर यो कुरा त उपमेयरज्यूले त बुझ्नु भएको थियो होला, किन यो चाहिँ साइडमा जुन श्रमदान मात्र पैसा लिएको बुझिएको छैन भन्ने लेखेको चाहिँ काटेर हाल्नुभयो
उहाँलाई शरम लाग्छ होइन। उहाँले फन्डा अनि उहाँहरूले अर्कालाई फन्डा गर्नुभएको, तर कसैले अर्कालाई गर्दैछु भन्नुहुँदै होला, कसैले आफू सिद्धिनु भएको पनि होला। त्यसमा पनि याद गर्नु होला तपाईँहरूले, अर्कालाई भन्दाखेरि आफू सकिनु होइन।
है। तर उपमेयर त पहिला यस्तो हुनुहुन्न थियो है,
उहाँ म आफ्नो पर्सनल कुरामा उपमेयर त्यस्तो मलाई लाग्दैन अहिले पनि, अनेस्टली अहिले लाग्दैन।
अझै पनि
तर उहाँले डिसिजन गर्नु चाहिँ सक्नु पर्यो, ड्रेसिङ पावर हुन सक्नु पर्यो। किनकि दलका आसेपासेले त भन्छन् नि के गर्नु नगर्नु हो, त्यो चाहिँ चल्नु भएन।
अर्काको इसारामा चल्नुभयो।
आफूले फाइनल डिसिजन गर्नु, मैले गरेको कुराले गर्दाखेरि भोलि मेरो केरियर, राजनीतिक केरियर के हो भन्ने हुन्छ। अहिले
उपमेयर राम्रै हुनुहुन्छ, अर्काको इसारामा चल्नुभयो।
उपमेयर राम्रो अर्का हिसाबमा चल्नु र आम पब्लिकले सोध्नु न तपाईँले, मलाई मात्रै नसोध्नु, अरूलाई सोध्नु, सर्वसाधारण मान्छे। उपमेयरलाई कसले भन्छ नराम्रो? मिलनसार मान्छे, राम्रो मान्छे हो। जहिले पहिला जहिले मेयरलाई हलगुरुको चाहिँ उपनाम पनि पाएको हो उहाँहरूले, त्यस्तो राम्रो खालको मान्छे हो, हाँसेर बोल्नु।
हो
अहिले पनि म त्यस्तो नराम्रो उहाँलाई सोध्दिनँ, तर उहाँलाई चाहिँ जसले उचाल्यो, जसले चाहिँ आसेपासेले नहुनु नहुने कुरा गरेर उहाँ उस्किनु भयो, त्यो चाहिँ गलत हो।
है
राजनीति गर्ने मान्छेले आफूले डिसिजन, मेयर हर्क साम्पाङले जस्तो डिसिजन गर्ने, मैले बोले त बोले भन्ने खालको पनि हुन पऱ्यो के। अहिले त म यहाँ के अरे लिडर गर्दैछु, मलाई त दुनियाँले के के भन्छ भन्छ नि, कसैले पन्जा दे भन्छ, कसैले मलाई अलिक बेल्चा दिए राम्रो भन्छ, कसैले होइन थोत्रै भयो नयाँ देऊ भन्छ। त्यो सबै मेरोबाट हुन सक्दैन। समग्र जस्तो मेरो स्टोरमा छ, मैले जसै चलाउँछ त्यसै चल्नु पर्यो।
है,
त्यस कारणले गर्दाखेरि उपमेयरज्यूलाई के भन्न चाहन्छु भने म आफ्नो पर्सनल्ली भेटेको कुरा गर्न चाहन्छु, पर्सनली भेटे पनि कुरा हुन्छ, तर पनि के अरे उहाँले डिसिजन आफूले लिन सक्नु पर्यो, अरूको इसारामा चल्नु भएन।
इसारामा चल्नु भएन।
उहाँलाई मेरो यो अनुरोध पनि हो, उहाँलाई उहाँसम्म यो मिडिया हेरेर
तपाईँलाई अलिकति पनि लाग्दैन उपमेयर नराम्रो हुनुहुन्छ भनेर?
मलाई लाग्दैन, मलाई लाग्दैन, मैले आजै भने त्यस्तो होइन।
लाग्दैन है।
तर उहाँलाई चाहिँ परिचालन गरियो, परिचालन चाहिँ उहाँले हुनुहुन्न थियो, त्यो कुरो चाहिँ गलत भयो उहाँको। मैले आफ्नो पर्सनली मैले उहाँको राजनीतिक स्थिति चाहिँ यो चाहिँ उहाँको आफ्नो गल्तीले होइन, आफ्नो खुट्टामा हिँडेर होइन, अर्काको खुट्टामा हिँडेर उहाँको भयो।
त्यसले गर्दा उपमेयरज्यूको सिद्धिँदैछ। के भन्नुहुन्छ उपमेयरज्यूलाई तपाईँ?
म उहाँलाई तपाईँ सच्चिनुपर्छ, तपाईँ आफ्नो डिसिजन गर्न सक्ने हुनुपर्छ। अरूले के के भन्छ, आसेपासेले के के भन्छन्, उहाँलाई स्वार्थ र तपाईँलाई चाहिँ तल गिराउनको लागि के के गरेका छन् तपाईँले बुझ्नु पर्यो। आफ्नो पावर र आफ्नो चाहिँ उको चाहिँ सही डिसिजन सही ठाउँमा तपाईँले आफूले लिन सक्नुपर्छ। र मैले के गर्दैछु भने आज तपाईँको जति हिजो थियो पब्लिक तपाईँकोमा चाहिँ उपमेयर तपाईँ त्यतिकै त्यति जितेको होइन, तपाईँ सब त्यो के अरे माओवादीले मात्रै के अरे भोट लगाएको हो र तपाईँलाई अन्य दलका साथीहरूले लगाएर तपाईँ जिते हो। त्यस कारणले गर्दा तपाईँ ढुक्क भएर चाहिँ सच्चिनुपर्छ भन्छु म चाहिँ, सच्चिनुपर्छ। यति राम्रो चाहिँ काम तपाईँले गरिरहेको, तपाईँलाई सबैले नराम्रो भन्ने मान्छे 1000 थियो भने अहिले घट्यो। अहिले मसँग पनि एक दुईवटा मान्छेले बाहिरबाट पनि फोन आयो, उपमेयर के भएको, त्यो के गरेको भनेर पहिला ए उपमेयर दामी मान्छे, हाँसेर बोल्ने मान्छे, सबैले हल्लो हाई भनिहाल्ने मान्छे भनेर भन्थे भने आज त्यो छैन। उहाँको प्रेस गो डाउन, किनकि उहाँलाई त चाहिँ अहिले त के भयो उपमेयर, किन बौलायो भन्ने कुरा मात्रै हामी सुनेको छौँ।
रिमोट कन्ट्रोलले चल्ने भयो है
हो, त्यही कारणले हजुर, त्यस कारणले गर्दा उहाँलाई सच्चिनुपर्छ भन्ने मेरो उहाँलाई अनुरोध र सचिएर आग्रह पनि हो र सचिनुको लागि उहाँलाई शुभकामना पनि छ।
र आग्रह। धन्यवाद।
हजुर, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो म दिनेश दाईसँग मैले कुराकानी गरेँ। दिनेश दाईले अत्यन्त राम्रो कुरा गर्नुभयो र वास्तवमै भन्नुपर्दा यस्तै यस्तै हो कि भन्ने मलाई पनि अनुभूत हुन्छ। किनभने तपाईँको चाहिँ यो पछिल्लो समय आएर चाहिँ होइन उपमेयरज्यूलाई जुन तरिकाले चाहिँ अत्यन्त राम्रो रूपमा हेरिन्थ्यो, उपमेयर ज्यूलाई जुन तरिकाले अत्यन्त राम्रो तरिकाले गरिन्थ्यो, तर आज फेरि उपमेयरज्यू विवादमा परिरहनु भएको छ, मान्छेको आलोचनाको टार्गेट भइरहनु भएको छ। म पनि व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने उपमेयरज्यूलाई अझै पनि कतै कतै कसैबाट आफूलाई केही पो गरिएको छ कि, हाम्रो त त्यो पनि हुनसक्छ। यो बारेमा म सोच्न अनुरोध गर्दछु र उपमेयरज्यूलाई पनि। यस्तो टन्टलापुर घाम छ तर पनि नाचगान चलिरहेको छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ है। यसरी नाचिरहेर नाच्दै नाच्दै श्रमदान गर्दै गर्दै श्रमदानबाटै यो नारायणपथको बाटो लगभग लगभग झनै झनै यो छेउको यो ड्रेन यस्तो क्वालिटीको बन्दै आइरहेको छ। र दिनेश दाईले अत्यन्त राम्रो, दिनेश बान्तवाले अत्यन्त राम्रो कुरा गर्नुभयो। यो कुरामा म पनि अत्यन्त सहमत छु। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र थोरै यहाँ दृश्य देखाउँछु। हाम्रो मेयर साहब आफै यतिखेर नाच्दै नाच्दै श्रमदान गरिरहनु भएको छ। यो हो नि त एउटा जनप्रतिनिधि बिचको एउटा कस्तो हुन्छ भन्ने कुरा यहाँले देखिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुन्छु। हवस् त, नमस्कार, जय धरान।